संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। महामन्त्रीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन।
हजुर, कसरी हेरिराख्नु भएको छ जेनजी आन्दोलनपछि उत्पन्न राजनैतिक परिस्थितिबारे? राप्रपाले कार्य सम्पादन समितिको बैठक पनि बसाल्यो, विभिन्न 8 निर्णय गर्दै अब आन्दोलनमा दमन गर्नेहरूलाई र भ्रष्टाचारलाई कारवाही गर्न पनि सरकारलाई दबाब दिएको छ। अब कसरी अगाडि बढ्छ राप्रपा? अब तपाईँहरूले निर्णय गरे अनुसार नै यो सरकार अगाडि बढ्ला कि कसरी अगाडि बढ्ला, कसरी हेरिराख्नु भएको छ?
सबभन्दा पहिले त यो देशमा यो विस्फोटन हुनै थियो।
हो,
धेरै दिनबाट मैले सदनमा पनि सडकमा पनि यो अति भइसकेको छ, यो भ्रष्टाचारले यो देश चुर्लुम्मै डुबिसकेको छ र व्यतिथिको प्रकाश त नागिसकेको छ भन्दै आएको हो।
हो,
र यो जेनजी आन्दोलनले यो सबै कुरालाई सम्बोधन गरेर आन्दोलन भयो र एउटा देशमा परिवर्तन आउनै पर्ने थियो। यो नेताहरूले देशलाई आफ्नो व्यक्तिगत बफोती जस्तो गरेर चलाइरहेको थियो,
हो, आफ्नै पैतृक सम्पत्ति जस्तो ठाने होइन, अंशबन्डा गर्ने, पाले पालो खाने,
ठानेर भने पालो पालो 10 वर्षमा यही तिनवटा नेता घुमी घुमी आउने स्थिति थियो।
सिन्डिकेट जस्तो यिनीहरूको।
यो सबै टुट्यो र तोडे पनि जेनजीले, त्यो राम्रै भयो। तर यतातिर आएर जुन आन्दोलनको माग जेनजीहरूले गरेको थियो, सङ्घीयताको खारिजी, भ्रष्टाचारको निर्मूलता र चाहिँ नि एउटा नयाँ पुस्ताको नेतृत्वमा देश जाने, प्रत्यक्ष कार्यकारीको व्यवस्था, यो सबै कुराहरू चाहिँ नि कुनै पनि नहुने पुरा।
हो, हो, प्रत्यक्ष कार्यकारीको व्यवस्था ए पुरा नहुने जस्तो देखियो अहिले हेर्दाखेरि।
अब अहिले
एजेन्डा हाइज्याक भयो भने जस्तै भयो यो,
अब पुरानै संविधान अन्तर्गतमा चुनाव जाने भइसकेपछि कहाँको सङ्घीयता खारिज हुने, कहाँको प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित हुने अवस्था आयो।
निर्वाचित हुने अवस्था।
र अब यही व्यवस्थामा गयो भने फेरि पुरानो पार्टीहरू नआउला भन्ने के ग्यारेन्टी छ र? त्यस कारणले आन्दोलन त भयो, तर आन्दोलन पश्चात जसरी देशले आमूल परिवर्तन खोजिरहेको थियो, जनताले आमूल परिवर्तन खोजिरहेको थियो, त्यस्तो सम्भावना न्यून हुँदै गइरहेको छ।
हो, हो, गयो, हो,
त्यस क्रममा अब हामीले हिजो के अरे अस्ति कार्य सम्पादन समितिको बैठक गरेर यो जेनजीको आन्दोलनमा यी कुराहरू समावेश थियो, राम्रो कुराहरू हो।
हो,
त्यसमा हामीले तुरुन्तै यो देशलाई सच्चिनको लागि, यो सरकारमा भएकाहरूलाई सच्चिनको लागि र जेनजीलाई पनि हामीले शुभकामनाको साथ यो कुराहरू जुन तपाईँहरूले उठाउनु भएको थियो, यो कुराहरूलाई कार्यान्वयन गर्नको लागि हाम्रो साथ रहनेछ र तपाईँहरूले दबाब दिनुपर्ने स्थिति छ भनेर हामीले निर्णय पनि गरेका छौँ। र अहिले तपाईँले भने जस्तो प्रत्यक्ष प्रधानमन्त्री, प्रदेश खारिजी, भ्रष्टाचार निर्मूलता अनि यो पटक पटक त्यही व्यक्तिहरू प्रधानमन्त्री हुन नपाउने, यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्ने थियो।
हो, हो, हो
त्यो सम्बोधन हुन सक्ने सम्भावना न्यून हुँदै गइरहेको छ।
भन्नाले त्यसो भए यो जेनजी आन्दोलनमा नेतृत्व भनेर जसलाई विश्वास गर्यो सुशीला कार्की अहिले पूर्व प्रधान न्यायाधीश समेत हुनुहुन्छ, उहाँ अहिले अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको छ। उहाँले के धोका दिनुभयो जेनजीहरूलाई?
अब मैले यो विषयमा थाहा छैन मलाई, होइन, उहाँहरूको बिचको के सम्झौता भएको छ, कसो भयो। तर अहिले सरस्वती बाहिरबाट हेर्दाखेरि अहिले जेनजीको माग र जेनजीको आन्दोलनको जग र सुशीलाजीले गरिराख्नु भएको काम मेलो खाएन, मेलै खाएन।
तालमेल भएन।
उहाँले अब निर्वाचन भन्नुभयो, यही संविधान भन्नुभयो, यही राष्ट्रपति भन्नुभयो, जेनजीको भनाइ त यो होइन, यसको लागि त आन्दोलन गरेको होइन। त्यस कारणले अब उहाँहरूको तालमेल मिलेको छैन।
जेनजीहरूले कतिपय कुनै समूहले त राजीनामा पनि माग गर्न थालेछ। यो कतिको परिपक्व निर्णय हो, यो माग हो?
हो, त्यही त। अब 3 दिन भएको छैन, त्यही त
2 दिन अगाडि आफैले सिफारिस गर्ने, अहिले राजीनामा माग्ने भन्ने कुरा पनि गर्छन् कतिपय।
3 दिन भयो सुशीला कार्कीलाई जेनजीले नै सिफारिस गरेर उहाँ प्रधानमन्त्री देशको हुनुभयो र अहिले त्यही समूहले माग अब राजीनामा माग गर्न थालिसकेका छन्।
हो, राजीनामा माग गरेर। हो,
त्यस कारणले यो सरकार कति दिन चल्ला, यो अवस्था कति दिन चल्ला भन्ने ठुलो अन्यल देशमा छ।
हो,
यो अन्यलकै अन्यलको बिचमा तपाईँ हामी आज कुरा गर्दैछौँ।
हजुर। अहिले यो आन्दोलनमा दमन गर्नेहरूलाई कारवाही गर्न पनि जेनजीहरूले माग गरिरहेका छ। केपी ओली र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तुरुन्त पक्राउ कारवाही गर्न माग गरेको छ। यो सरकारले कारवाही गर्ने आँट गर्ला महामन्त्रीज्यू?
अब आँट गर्ला नगर्ला त सरकारको माथि हो, प्रधानमन्त्रीको माथि हो, तर हो, तर यो आन्दोलनलाई दबाउने र 21 गते चैत 21 गतेको आन्दोलन, 21 गतेको आन्दोलनलाई दबाउने, 21 गतेको आन्दोलनलाई दबाएकै भरमा र चैत 15 गतेको आन्दोलनलाई दबाएकै भरमा र हामीलाई जेलमा हालेको भरमा र केही नेताहरूलाई थुनेको भरमा यो आँटले यो जेनजीको आन्दोलनलाई पनि यसरी नै दबाउन सकिन्छ भन्ने प्रयास यिनले गरे हो।
कारवाही चाहिँ गर्नुपर्छ केपी ओली र लेखकलाई। चैत्र हो, चैत्र 15 गतेको होला। हो हो, ए ओहो,
तर ठुलो सङ्ख्यामा प्रतिवाद भयो र
प्रतिवाद भयो, उनीहरू भागाभागको स्थितिमा पुगे नि।
केटाकेटीहरूलाई गोली लागेर मरे र पुरै देशै यिनको विरोधमा उठेपछि यिनीहरूको बेहाल भयो हो।
हो हो हो
र सरकारमा भएका र यो आदेश दिएका र आदेश पालना गरेका भन्दा पनि आदेश दिएका व्यक्तिहरूलाई प्रधानमन्त्रीबाट लिएर तल सबैलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो,
हो, कारवाही गर्नुपर्छ। पक्राउ पर्ला नि त केपी ओली र रमेश लेखक तुरुन्तै
मैले यहाँलाई भनिहालेँ नि, त्यो पक्राउ गर्ने नगर्ने, गर्लान् नगर्लान् भन्ने कुराको त मेरो कुनै ग्यारेन्टी छैन, मेरो कुनै हात पनि छैन, तर गर्नु पर्यो।
गर्नु पर्यो।
यत्रो सङ्ख्यामा जनतालाई हताहत गर्ने, केटाकेटीहरूलाई गोली हान्ने टाउकै टाउकोमा, यो कसैले बर्दाश्त गर्न सक्दैन, यिनलाई कारवाही हुनुपर्छ।
हो
र अर्को पनि त्यो 24 गतेको दिनमा जुन हाम्रो ऐतिहासिक बिल्डिङहरू,
हो हो, धरोहरहरू सम्पत्तिहरू भनौँ न।
सम्पत्ति, धरोहर, बिल्डिङहरू, हाम्रो मन्त्रालयहरू जलाउने र 500वटा प्रहरी बिटहरू जलाउने, प्रहरी अफिसहरू जलाउने, धेरै नगरपालिका र मालपोत र चाहिँ नि प्रशासनको भवनहरू जलाउनेलाई भिडियो हेरेर निर्कोल गरेर जलाउनेहरूलाई कारवाही गर्नुपर्छ।
हो हो, होइन, तर राप्रपाकै मान्छे पनि त्यहाँ देखियो सिंहदरबार जलाउने भनेर सञ्चार माध्यममा त आयो नि, केही सञ्चारमा।
म यो विषयमा प्रष्टै छु हजुर। जो पार्टीको मान्छे होस्, राप्रपाको भएको पनि भए तापनि जलाउने क्रममा साबित हुन्छन् र भिडियो छ भने कारवाही हुनुपर्छ। कसैलाई यो उधन्स मचाएको, आगजनी गरेकोमा छुट दिनु हुँदैन,
हो, राजनीतिको आवरणमा संरक्षण गर्नु हुँदैन।
संरक्षण गर्नु हुँदैन। र चाहिँ नि जसले बदमासी गरेको छ, जसले आगजनी गरेको छ, तिनलाई यो कानुनको दायराभित्र ल्याउनुपर्छ।
मान्छे राप्रपाकै मान्छे पनि त्यो आगजनीमा संलग्न रहेको रहेछ नि, पार्टीबाटै निष्कासन गर्छ, त्यो पार्टीले पनि कारवाही गर्छ आफ्नो तरिकाले।
मैले यहाँलाई भनिहालेँ नि, कारवाही हुनुपर्छ। अब पार्टीले कारवाही गर्नुको लागि हामीलाई सबुत चाहिन्छ, सरकारसित सबुत, सरकारले सबुत जुटाइ पनि रहेको छ, जहाँसम्म मैले थाहा पाएको छु।
हो,
त्यो सबुत जुटाएपछि सबैलाई कारवाही गर्नुपर्छ आगजनी गरेका व्यक्तिहरूलाई। यो
होइन, केपी ओलीको निवास आगजनी गर्ने त काङ्ग्रेसै क्षेत्रीय सभापति भन्ने कुरा यहाँ त के भयो भने काङ्ग्रेसले एमालेको, एमालेको काङ्ग्रेसले, एमालेको माओवादी, माओवादीको एमाले, यसरी पो मिलिजुली आगजनी गर्दा सबैको परे जस्तो पो देखियो त, के हो यो?
त्यस्तो पनि भएको छ, किनकि क्लिपहरूमा, भिडियो क्लिपहरूमा अब यहाँ फेरि समस्या के भइदियो भने नेपालमा नेपाली जनता म स्वतन्त्र छु भन्ने मान्छे कम भए।
हो,
हरेक जनता कस्तो भइगयो भने यो पार्टीको पकडले, यिनको कब्जाले, यिनको क्रियाकलापले व्यक्ति चाहेर पनि नचाहेर पनि कुनै पार्टीको नजिकै बस्नुपर्ने अवस्था नेपालमा विद्यमान थियो भनौँ न।
बस्नुपर्ने अवस्था आयो, ओत लाग्नुपर्ने अवस्था आयो। हो हो
अब अहिलेको परिस्थिति नयाँ भएको छ। त्यो कारणले जो व्यक्ति पनि फलाना कङ्ग्रेसको नजिकै, एमालेको नजिकै, माओवादीको नजिकै, राप्रपाको नजिकै भन्ने कुराहरू आयो।
हो,
को कोसित नजिकै भन्दाखेरि पनि कसले बदमासी गरेको छ, आगजनी गरेको छ, तिनलाई कारवाही हुनुपर्छ भन्ने म स्पष्टै छु।
हजुर। अहिले अब यो तपाईँले अघि चैत्र 15 को घटनासँगै राज्यले जसरी त्यो राष्ट्र संस्था पक्षहरू आन्दोलन दबाएको थियो, त्यसै नियतले दबाउन खोज्यो भनिराख्दाखेरि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै एक हप्तापछि गुन्डुमा भक्तपुर गुन्डुबाट सार्वजनिक भएर के बोल्नुभयो उहाँले भने, होइन सरकारले त यो प्रदर्शनकारीले ताकी ताकी त्यो गोली हान्ने कुनै योजना बनाएको थिएन, कुनै निर्णय गरेको थिएन, यो त स्वचालित हतियारबाट भयो, घुसपेट भयो भन्नुभयो कि।
अब एउटा झुट बोल्ने पनि पराकाष्ठ हुन्छ के। अब त्यही भिडियो बनिरहेको छ, पुलिसले डाङ डाङ गोली हानिरहेछ, मान्छेको टाउकोमा लागिरहेछ, कसले कहाँबाट स्नाइपर ल्याएर हान्छ र, त्यो सबै बेकार कुरा हो।
ए
पुलिसलाई फायरिङ गर्ने आदेश दिएकै हो।
भन्नाले केपी ओलीबाटै गृहमन्त्रीबाटै आदेश भएको हुनुपर्छ।
अब कुन तहबाट आयो मलाई थाहा छैन, तर जिम्मेवार भनेको प्रधानमन्त्री र गृहमन्त्री नै हो है।
हो
उनको तल सिडिओ हुन्छ, सिडिओले डाइरेक्ट अर्डर सिडिओले दिन्छ, सिडिओले मन्त्री परिषदमा अथवा प्रधानमन्त्री गृहमन्त्री नसोधिकन दिँदैन त्यस्तो अर्डर।
हो
र पुलिसले हानेकै हो, हान्नुपर्ने खुट्टाको तल। अब त्यो भिडभाडमा हाम्रो पुलिस पर्याप्त रूपले यस्तो कुराहरूमा तालिम छैनन्, आत्या पनि होलान्, भडाभड गोली हाने, धेरै जेनजीका भाइ बहिनीहरू
आजसम्म 73-74 जना पुग्यो भन्ने कुरा दसैँको मुखमा हेर्नुहोस् त।
अब 74जना, अब त्यो कोही जलेर मरे, कोही के भए, कोही के भए, तर 74जना पुगे। यो एकदमै दुःखद घटना हो देशको लागि। र यसले के सङ्केत गर्छ भने देशमा कस्तो किसिमको ज्वालामुखी जनतामा रहेछ, त्यो विस्फोट भयो।
हो,
र त्यो विस्फोट गर्ने क्रममा भ्रष्टाचार पनि हो, यो सञ्जाललाई बन्द गर्ने कारणले पनि हो।
सानो
र त्योभन्दा ठुलो 23 गते जुन घटना घट्यो र 18-19 जना युवा युवतीहरू हताहत भए, त्यसको रियाक्सन देशभरि भएको हो।
हो हो। दुई तिहाईको शक्तिशाली सरकार काङ्ग्रेस एमालेको सरकार 84मा टसमस हुँदैन, कसैले आज ढल्यो भोलि ढल्यो भनेर कल्पना नगरे हुन्छ भनेर ओली भन्दै थिए, तर आज गर्ल्याम गुलुम ढल्यो है। मैले चाहिँ घमण्डको पनि काम लाग्ने रहन्छ केही पनि।
होइन, मैले पटक पटक भन्दै आएको छु नि, मलाई धेरैले सोध्थे तपाईँ राज संस्थाको वकालत गरिराख्नु भएको छ, राज संस्था आउँछ र अहिले आउँछ र? जनताले चाहे त 2 दिनमा आउँदो रहेछ त।
हो
अस्ति पनि हल्लै भएको थियो राजा फर्किने भनेर, आर्मीले र राजालाई सोभिदिएको भए सिद्धिहाल्थ्यो कुरा।
हो। ए आर्मीले आँट गरे भए त्यही दिन आउँथ्यो होइन, 24 गते राति नै आउन सक्थ्यो।
आर्मीले आँट गरे राति नै आउन सक्थ्यो। अहिले पनि हेर्नु थाहापछि अहिले पनि यो अवस्था र व्यवस्था परिवर्तन हुन सकेन र जेनजीले उठाएका मुद्दाहरूलाई हामीले कार्यान्वयन गर्न सकेन र क्रान्तिको प्रतिक्रान्ति जस्तो आयो र देशमा अझ अशान्ति हुने जस्तो स्थिति आयो भने अन्तिम विकल्प के हो त? सबैले मान्ने, सबैलाई समान दृष्टिकोणले हेर्ने संस्था भनेको राज संस्थै हो।
मान्छे राष्ट्र संस्थाको अपरिहार्यता चाहिँ अब झन् थप त्यो अपरिहार्यता बढ्दै गएको हो त, आवश्यकता बढ्दै गयो।
बल्ल होइन, जसले बोलिरहेको थियो नि अब 21औँ शताब्दीमा राजा कहाँबाट आउने के आउने, अहिले सबैको मुखमा ताला लागेछ। भोलि देशको परिस्थिति बिग्रियो भने खुदा नखास्ता नबिग्रोस्, हामी कहिले पनि चाहन्नौँ कि देशमा हत्या हिंसाको यो लहर चलोस्, क्षति होस् देशको सम्पत्तिको, जनताको सम्पत्तिको नहोस्। तर त्यस्तो स्थिति परिस्थिति आइदियो भने कसले सम्हाल्ने देशलाई? एउटा कुन संस्था छ जो सबैले मान्ने?
होइन, यसपालि पनि आर्मी नभएको भए अरू सुरक्षा अङ्गहरू त पुरै असफल भएको होइन।
सबै
नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी
शिथिल भएर सरेन्डर गरिसकेका थिए नि त।
हो आत्मसमर्पण गरे
अब लुगै फुकालेर माछ गराइरहेको थिए त, देखिरहेको थिए नि त हामी त आजकलको जमाना सबै कुरा
हो। आर्मी नभएको भए देशै अस्तित्व नै सङ्कटमा पर्ने रहेछ महामन्त्रीज्यू।
अब त्यस्तै देखियो त। आर्मी आएर निस्केपछि बल्ल यो देशको यो काली लाग्दो स्थितिलाई
जे भए पनि ट्र्याकमा ल्याउने काम भयो
कब्जामा लिए, ट्र्याकमा आयो। देशभरि अहिले शान्ति सुरक्षा कायम एउटा हदसम्म भएको छ र यो शान्ति सुरक्षा कायमै रहोस् हाम्रो शुभकामना छ।
हो।
र तर यो स्थिति बिग्रियो भने राज संस्था बाहेक अर्को
यो अन्तिम विकल्प नै राष्ट्र संस्था हो।
कसले सम्हालिदिने? अनि फेरि राजा भने सबैको साझा हो नि, राप्रपाको मात्रै राजा, राजावादीको मात्रै राजा, हिन्दूहरूको मात्रै राजा होइन नि।
तर कतिपयले फेरि महामन्त्री के भन्छ भने यत्रो विद्रोह हुँदा पनि खोइ त राष्ट्र संस्था स्थापित हुन सकेन, अब कहिले होला त भनिराखेका छन् कतिपयले।
अब होइन, राजाले विद्रोह गरेर म आउँछु भन्ने होइन के। जब जब सबै पार्टीहरूले नसकेर यो परिस्थिति कब्जामा नआउने स्थिति भएपछि अनि सबैले राजालाई गुहार्नु पर्ने परिस्थिति आउन सक्ने सम्भावना छ। त्यो बेला राजा आउने हो। राजा आफै अग्रसर भएर म लिन आउँछु भनेर त्यस्तो कल्पना हामीले नगरे हुन्छ।
नेपाल आर्मीले चाहिँ राजालाई गद्दीमा राख्न हिम्मत किन नगरेको अथवा के हो? कतिपयले फेरि त्यहाँ सिंहदरबार जल्दा पनि आर्मीले हेरेन, यो के नेपाल आर्मी किन त्यस्तो व्यवस्था गरेको भन्छन्?
अलिकति त्यो चाहिँ रहस्यमय कुरा छ कि त्यहाँभित्रै एउटा बटालियन छ, सिंहदरबारभित्रै बटालियन छ र त्यत्रो राष्ट्रको धरोहर बल्दाखेरि पनि तिनले किन रोकेको?
हो
अब हुनसक्छ उनले आदेश पाएनन्, आर्मीले त्यसै बाहिर निस्किने कुरा आएन, आदेश नपाउनु हुनसक्छ। अब त्यो विषयमा आर्मीकै मुख्यालयबाट त्यसको स्पष्टीकरण दिनै पर्ने स्थिति छ, आर्मीले बोल्नै पर्ने छ कि किन
हो हो। त्यहीँ सर्वोच्च अदालत त्यहीँनिर हेर्नु त, आर्मीको मुख्यालय जङ्गी अड्डाबाट त्यहाँ झन् 1 किलोमिटर त छ हो।
अब जङ्गी अड्डा त 1 किलोमिटर, त्यही सिंहदरबारको कम्पाउन्डभित्र आर्मीको बटालियन छ नि त, त्यही भित्र छ नि त, खै त किन नभयो?
ए त्यहीँभित्रको पनि हो।
अगाडि आइदिए भए त हुन्थ्यो नि। अब धेरै मान्छे मर्छ भनेर नगरे हो कि आदेश नआएर हो कि, यो विषयमा आर्मीले आफै स्पष्टीकरण दिनुपर्ने मलाई जस्तो लाग्छ, बोल्नुपर्ने जस्तो लाग्छ, किनकि ठुलो यो शङ्काको कुराहरू आइरहेको छ।
हजुर, अब देश कसरी सम्हालेर त महामन्त्री के के देख्नु भएको छ? अब परिस्थिति जुन ढङ्गले विकास भइरहेछ, अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुनुभएको छ, 3 जनाको मन्त्रीमण्डल राखेर उहाँ अगाडि बढ्नु भएको छ, मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। कसरी राख्नु भएको छ? अब समयमै अब फागुन 21 गते चुनावको मिति तोकिएको छ, सबै अब चुनाव समयमै सम्पन्न होला, राजनीतिले एउटा ट्र्याक लिएला कि अझै अन्यलमै छ देश, कसरी हेर्नु भएको छ?
देश पूर्ण रूपले अहिले अन्यलमै छ है। अब के हुन्छ भनेर मैले ठ्याक्कै भन्न सक्ने स्थिति छैन र भन्दाखेरि पनि मैले साँचो बोलिरहेको हुँदैन। भोलि के हुन्छ भन्न सकिन्न।
हो हो
चुनाव घोषणा गरेको छ, देशको शान्ति सुरक्षा परिस्थिति अनुसार टाइममा चुनाव हुन्छ कि हुन्न भन्ने ठुलो प्रश्न चिन्ह सबैको अगाडि छ।
हो
यो देश लाइनमा आओस् र जेनजीले उठाएका राम्रा एजेन्डाहरूलाई स्थापित होस्।
हो
तर अहिले मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, अहिले गइरहेको परिस्थिति र जसरी सरकारलाई चलाउन खोजिएको छ त्यो परिस्थितिमा जेनजीले उठाएको र उठाउन पर्ने यो देशको उन्नति र प्रगतिको लागि उठाउन पर्ने एजेन्डाहरू यो परिस्थितिमा स्थापित हुन सक्ने सम्भावना न्यून छ।
हो। के कारणले यो अवस्था आयो? तपाईँले भन्दाखेरि यो जेनजीको आन्दोलनको एक ढङ्गको नेतृत्व नै अब अहिलेसम्म यो नै हो भनेर स्थापित छैन।
होइन, यो यसमा
त्यो हिसाबले कतै यो आन्दोलन उनीहरूलाई प्रयोग गरेर फेरि यही व्यवस्थालाई फेरि भन्नाले अगाडि बढाएर यिनीहरूले नयाँ ढङ्गको परिवेश निर्माण गर्ने, तर त्यही बोतलमा पुरानो बोतलमा नयाँ रक्सी भने जस्तो मात्रै भयो कि के हो यो?
हो। अब यो किन भयो, कसरी भयो, यसको त अब यो देश हल्लै हल्लाको देश हो। हरेक
एजेन्डा हाइज्याक भयो त?
व्यक्तिले आफ्नो आफ्नो विश्लेषण गरेर मेरो यो विश्लेषण हो, हरेक पत्रकारले पनि आफ्नो विश्लेषण गरिरहेको छन्, राजनीतिक कर्मीहरूले पनि सबैले आफ्नो आफ्नो विश्लेषण गरिराखेका छन्।
हो।
तर अन्ततगत भयो के भने जेनजीले उठाएको कुराहरू एकदम समय सापेक्ष र यो देशको प्रगति र उन्नतिको लागि राम्रो हो। तर बिचमा या यसलाई भन्नुहोस् हाइज्याक भयो, या जेनजीको अब नेतृत्व गर्नेहरूको बुद्धि पुगेन, या उनीहरूलाई मूर्ख बनाइयो, र त्यो यो आन्दोलनलाई आफ्नो एजेन्डामा लैजानको लागि जेनजीको नेतृत्व सफल भएन भन्ने ठहर हामी सबैले प्रष्ट रूपले देखिरहेको छौँ।
सार्वजनिक सम्पत्तिमा त्यत्रो सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, देशका कैयन प्रहरी चौकीहरू जले, त्यो हिसाबले नेपाल नै सकाउनको लागि यो आन्दोलन परिचालित थियो भन्नेहरू पनि त्यत्तिकै छन्। तपाईँलाई कतिको शङ्का छ यसमा?
अब हेर्नुहोस् न, मैले भनिहालेँ नि, अहिले यो परिस्थितिमा सबैले आफ्नो आफ्नो विश्लेषण र आफ्नो आफ्नो काल्पनिक कुराहरू गरिरहेको छ।
हो
मलाई सोध्नुहुन्छ भने भ्रष्टाचार पनि हो र बेसिकली यो मोबाइलको यो इन्टरनेट सेवालाई राज्यले परिबन्ध गर्न खोजेपछि यसको आक्रोश, यो बन्द भएको आक्रोशमा जेनजी निस्केको हो।
हो हो हो। अनि त्यो उसको विस्फोट जाँचो के भयो?
अनि त्यसको विस्फोट चाहिँ नि पुलिसको चाहिने भन्दा बढी बल प्रयोग भयो, जस्तो 15 गते पनि भएको थियो, त्यसलाई दबाए यिनीहरूले चैत्र 15, अहिले पनि त्यो गर्न खोजेका थिए।
ए बल प्रयोग भयो। हो, चैत्र 15 भाद्र 23मा पनि होइन, ठ्याङ ठ्याङ मान्छे मऱ्यो 19 जना त।
तर 19 जना बितिसकेपछि देशमा जुन ज्वालामुखी फुटेको जस्तो जनभावना उठ्यो र त्यो आक्रोश पुलिस प्रशासन र दुःख लाग्दो कुरा हाम्रो धरोहर सार्वजनिक सम्पत्तिमा पनि देखियो।
हो, सार्वजनिक सम्पत्तिमा पनि देखियो। हो, केपी ओलीको यो अभिव्यक्ति चाहिँ कतिको जिम्मेवार, जस्तो के ठैकाने पुस्ता हो जेनजी भने भन्दै जेनजी को भने जस्तो अलिकति कम आएको नि जेनजीहरूलाई उहाँले।
होइन, अब होइन, त्यो मात्रै भयो, अरू अरू नेताहरू
अर्को कुरा यो 4 जनाको जागिर जानुलाई के ठुलो कुरा सामाजिक सञ्जाल बन्द गर्दाखेरि भन्ने हिसाबको कम आएकेर उहाँले बोल्नुभयो, उहाँको अभिव्यक्ति पनि जिम्मेवार छ होइन?
उहाँको अभिव्यक्ति मात्रै होइन, उहाँको क्रियाकलाप र उहाँले दमाउन खोजेको, दमन गर्न खोजेको कारणले पनि चैत 15 गतेको पछि जस्तो गर्नुभएको थियो त्यस्तै अहिले गर्न खोज्नु भएको हो। यो ब्याकफायर गरे हो।
अब उहाँहरू अब यो जेनजी आन्दोलनले एउटा उपलब्धि भने चाहिँ प्रचण्ड ओली देउबा चाहिँ राष्ट्रिय राजनीतिबाट अब किनारकृत हुन्छन् कि फेरि अब यही संविधानलाई मान्दाखेरि उनीहरू नै उठ्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना दुइटै छ।
तर नाङ्गिए नि, नराम्रोसँग नाङ्गिए नि उनीहरू होइन?
नेपाली जनताको अगाडि यिनीहरू तिनैजना एउटा भिलेनको रूपमा, खलनायकको रूपमा देखिए।
ए खलनायकको रूपमा होइन?
त्यसकारणले अब फेरि यिनका पार्टीले यिनलाई ल्याउने प्रयास गर्न सक्लान्, तर तर यिनका पार्टीले प्रयास मात्रै गरेर नेपाली जनताले पनि मानिदिने हो कि होइन भन्ने ठुलो प्रश्न चिन्ह छ।
हो।
र आजको दिनमा यी ठुला भनाउँदा पार्टी जसले देशलाई कब्जा गरेर राखेको थिए, जनतालाई जकडेर राखेको थिए र देशको उन्नति प्रगतिमा ठुलो बाधक भइरहेको थियो, यिनलाई जनताले अब पत्याउलान् भनेर मलाई विश्वास लाग्दैन। तर यी सबै कुरा हेर्नै बाँकी छ।
तर प्रचण्डले हेर्नुहोस् त, मैले गर्दाखेरि सेनापतिसँग राष्ट्रपतिसँग कुरा गरेर यो संविधान र व्यवस्था जोगाए, फेरि हामी उठ्नेछौँ, भव्य कार्यालय बनाउँछौँ भन्दैछन्, के भन्नुहुन्छ?
अब त्यो पनि त्यसको पनि त काट आइसक्यो नि। देश बनाउने कुरा गर्दैनन्, आफ्नै कार्यालय बनाउने कुरा गर्छन्, आफ्नै घर बनाउने कुरा गर्छन्।
ए जनताको घर पो बलियो भव्य बनाउनु पर्थ्यो होइन?
अब त्यस कारणले अब अहिले बडा अन्यलको स्थिति छ। यो देशमा के हुन्छ भन्ने ठम्याएर कोहीले बोल्न सक्दैन। तर जेनजीले उठाएको जुन आन्दोलनका मुद्दाहरू थिए राम्रै थियो, देशको प्रगति र उन्नतिको लागि थिए।
हो
अब तरिका बेठिक भयो होला, ठुलो हताहत भयो, देशको ठुलो नोक्सानी भयो होला, तर उठाएको कुराहरू ठिकै छन्, राम्रै हो देशको लागि।
हो हो।
तर अब त्यो आन्दोलनको सेफ ल्यान्डिङ भएन, फेरि त्यही पुराना व्यवस्था, त्यही पुरानो संविधानको पोल्टोमा यो आन्दोलन पनि गयो भन्ने हामीलाई लागेको छ।
बिउतन थाले होइन? हो हो।
त्यसमा अब तुरुन्तै परिवर्तन गर्नुपर्नेछ, जेनजी पनि जाग्नुपर्नेछ र अहिले सरकारमा भएको सुशीला कार्की लगायतले पनि के बुझ्नुपर्नेछ भने उहाँहरूले यही पुरानै संविधान चलाउनको लागि, त्यही नेताहरूलाई पुनर्स्थापना गर्नको लागि, त्यही पार्टीहरूलाई पुनर्स्थापना गर्नको लागि यो आन्दोलन उठेको पनि होइन र उहाँहरूलाई नेतृत्वमा यो त्यो कारणले ल्याएको पनि होइन। आमूल परिवर्तनको लागि नेपाली जनताले आन्दोलन गरे हो जेनजीको नेतृत्वमा र यो सरकार सुशीला कार्की र उहाँको सरकारलाई पनि परिवर्तनको वाहक बन्नको लागि ल्या हो, पुरानै कुरालाई यथावत पुनर्स्थापना गर्नको लागि ल्या होइन। त्यसकोमा उहाँहरूलाई म पनि खबरदारी गर्छु कि अब पुरानै हिसाबले हामी ल्याउँछौँ, यही संविधानलाई राख्छौँ, यही परिस्थितिमा चुनाव गराउँछौँ भन्नुभयो भने उहाँको ठुलो भुल हुनेछ र फेरि यो क्रान्ति उठ्न सक्ने सम्भावना छ।
भनेपछि अब चुनावै गराउने हो भने त केपी ओलीले पनि गर्थ्यो होला संसद विघटन गरेर, होइन?
त्यही त, अब चुनावै गरेर फेरि त्यही पार्टीहरू आयो भने त यत्रो नोक्सानी भएको के अर्थ आयो?
के छ अब त्यो कुरा बुझ्नु होला त उहाँले? अब सुझबुझपूर्ण ढङ्गले जेनजीहरूको यस्ता माग थिए,
अब बुझ्नुहुन्नन् भने जनताले फेरि बुझाउँछन् उहाँलाई।
के चाहिँ गर्नु पर्यो त प्रधानमन्त्री सुशीला कार्कीले?
सुशीला कार्कीले यो संविधानलाई विघटन गरे, राष्ट्रपतिलाई विघटन गरेर यो नयाँ अन्तरिम संविधान बनाएर जेनजीको माग पुरा गर्नको लागि त्यो नयाँ
हो, अन्तरिम संविधान मार्फत
आन्तरिक संविधान मार्फत ती मागहरूप्रति जानु पर्यो। यो प्रदेशहरूलाई खारिज गर्नु पर्यो।
त्यसपछि मात्रै चुनाव होइन?
यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको छ त्यसलाई ल्याउनु पर्यो।
हो
यो भ्रष्टाचार निर्मूल गर्ने कुराहरू ल्याउनु पर्यो। सकिन्छ भने राजासहितको प्रजातन्त्र ल्याउनु पर्यो र यो पुरानो व्यवस्था र पुरानो पार्टीहरूलाई पाखा लगाउनु पर्यो र यो कर्मचारीमा यो सरकारी यो निकायहरूमा यो युनियनहरूलाई संवैधानिक निकायमा, संवैधानिक मात्रै होइन सरकारी निकायहरूमा पनि, शिक्षामा, स्वास्थ्यमा यो युनियनहरूलाई पनि समाप्त गर्नु पर्यो।
हो हो, संवैधानिक निकायमा हो हो हो, ए ट्रेड युनियनहरू होइन, यो पुरै राजनीतिक आवरणमा कर्मचारीहरूको यो समूह,
यिनले पनि देश बिगारिरहेको छ। समूह अथवा आफू शिक्षक दलको आवरणमा आफ्नो
दलको आवरणको कर्मचारीहरू अभिष्ट पुरा गर्ने भनौँ,
पुरा गर्ने, आफ्नो मतलब पुरा गर्ने र आफू बसेको कार्यालय पनि राम्रोसित काम गर्न नदिने,
राजनीति गरिरहने तर त्यो संस्थालाई माथि उठाउन कहिले नसक्ने,
राजनीति गर्ने कहिले उठाउने उठ्नै नदिने।
उठ्नै नदिने हो। यस्ता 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 यो ट्रेड युनियनहरू पनि अन्त्य गर्नु पर्यो।
मलाई म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, उदाहरण दिन्छु। एकजना विद्युतको हाकिमले, कुनै जिल्लाको विद्युतको हाकिमले मलाई गुनासो गर्यो, हजुर मेरो अफिसमा 6वटा युनियन छन्, 6वटा युनियनको 6वटा युनियनको अध्यक्षहरू कामैमा आउँदैनन्, कर्मचारी युनियनको, र उनीहरूलाई मैले गाडी दिँदैमा मलाई आफत छ।
हो, ए कर्मचारी युनियनहरू हो, अनि
अब यस्तो परिस्थिति, अनि म के काम गर्ने, त्यो संस्था कसरी चल्ने?
त्यो संस्था कसरी माथि पुग्ने?
उनीहरूले काम पनि गर्नु पर्दैन।
भनेपछि राजनीतिक रूपमा जसरी कर्मचारीहरू विभाजित भएको छन् यो अन्त्य हुनुपर्छ।
हो, एकदमै कर्मचारीहरूको एउटा युनियन आफ्नो एउटा स्वतन्त्र आफ्नो हक अधिकार कायमै राख्नको लागि, माग्नको लागि एउटा स्वतन्त्र युनियन हुन पुग्छ।
स्वतन्त्र युनियन भनौँ न, आफ्नो माग र अधिकारका लागि भए पुग्छ। हो, दलै पछिको कर्मचारी
यो हरेक पार्टी दलै पछिको युनियन बनाएर पार्टी त्यो कार्यालयमा 5वटा डेस्क लगाएर उनीहरूलाई अफिस दिन पर्ने, गाडी दिन पर्ने, काम चाहिँ केही पनि नगर्नुपर्ने। शिक्षामा पनि त्यही छ, स्वास्थ्यमा त्यही छ।
चाहिँ निजामती कर्मचारी हरेक सङ्घ संस्थामा यो ढङ्गको राजनीति गर्नु हुँदैन।
यो सबै कुराहरूलाई मध्यनजर राखेर प्रदेशहरू पनि हेर्नु, अर्बौँ रुपियाँ प्रदेशमा लागेको छ।
होइन, तपाईँहरूको पार्टीले त प्रदेशबाट पनि राजीनामा दियो होइन, फेरि अहिले समाचार आयो कि प्रदेशबाट राजीनामा दिइसकेपछि त्यो दसैँ पछाडि मात्रै निर्णय गर्ने कार्य सम्पादन समितिमा त्यो छलफल भयो भन्ने कुरा आइरहेको छ।
अब मैले केही पनि छलफल
24 गते नै तपाईँहरूले फेरि प्रदेश सभा र सङ्घीय संसदबाट राजीनामा दियो भन्ने कुरा आयो।
सुन्नुहोस्, कार्य सम्पादनमा यो विषयमा केही पनि छलफल भएको छैन।
समाचार चाहिँ कसरी आयो अहिले?
अब समाचार लेखाए सङ्घबाट र प्रदेशबाट पार्टीले निर्णय गरेर हामीहरूले 24 गते नै हामीहरूले सबैले सङ्घका साथीहरूले सामूहिक राजीनामा र प्रदेशका प्रतिनिधिहरूले पनि सामूहिक राजीनामा दिएर पार्टीको विज्ञप्तिमा आइसकेको छ।
हो, 24 गते नै होइन, भदौको 24 गते राजीनामा दिनुभयो होइन, सामूहिक राजीनामा भयो।
यो च्याप्टर क्लोज हो, बन्द भइसक्यो।
ए अब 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 यो बहसको विषय होइन।
यो बहसको विषय गर्नै हुन्न। जसले गर्न खोजिरहेछ यो एकदमै पार्टीको लागि, देशको लागि र हाम्रो विचारको लागि यो विषय बन्द गर्नुपर्छ, यो घातक हुन्छ भन्ने तपाईँको मिडिया मार्फत जसले यो कुरा उठाउनु खोजेको छ उनलाई मैले सन्देश दिन खोजिरहेको छु।
होइन, प्रदेश सभाभित्र सेवा सुविधाको लोभ अलिअलि होला कि यो, त्यही भएर गाईको हल्ला आयो कि फेरि?
जसले जे हल्ला गरे पनि, जसो गरे पनि, जस्तो इक्जाम्पल दिउँ, एउटा उदाहरण दिउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि सभा सांसदहरूले राजीनामा दिएका छन्, मैले पनि त्यसमा राजीनामा, होइन सुन्नुहोस् न, होइन पहिले हामीले राजीनामा दियौँ नि, त्यहाँपछि संसद विघटन भयो, अहिले 6-7वटा पार्टीले निवेदन हालेछन्, रिट हालेछन् सांसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर।
हो, त्यो त संसद विघटन भएपछि स्वत अब तपाईँहरूको पत्ता गइसक्यो। हो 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 हो
भोलि त्यो सर्वोच्च अदालतले सदनलाई पुनर्जीवित गरे भने के हामी फेरि जाने? हामीले त पार्टीको निर्णयबाट राजीनामा दिइसक्यौँ, त्यो सदन पुनर्स्थापित भए पनि पुनर् त्यो बहाली भए पनि हामीहरू जान मिल्दैन।
हो हो हो,
हाम्रो
नैतिकताले दिँदैन।
नैतिकताले नै त्यहाँ जान मिल्दैन भन्ने म प्रश्टै छु। त्यस्तै कुरा प्रदेशको लागि पनि कायम हुन्छ।
भनेपछि प्रदेश सभामा अब फेरि यो प्रदेश संरचना त खारेज भएको छैन। राप्रपाको आगामी बैठकमा अथवा कुनै पनि कार्यपालिका अथवा भनौँ एक ढङ्गको भन्नाले अब आगामी काम कारबाहीमा सहभागिता हुँदैन राप्रपाको, स्पष्ट कुरा हो यो।
न सङ्घमा न प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेतागणले सामूहिक रूपले राजीनामा दिइसक्यो। प्रेसमा पनि विज्ञप्ति मार्फत 24 गते नै हाम्रो आइसकेछ। यो कुरालाई
भन्नाले सङ्घीय संसद पनि पुनर्स्थापना भए पनि अब सहभागिता हुँदैन,
हाम्रो नैतिकताले नै जान मिल्दैन नि।
राजीनामा दिइसक्नुभयो तपाईँ।
राजीनामा दिइसक्यो अनि फेरि हामी त्यहाँ खान जाने, त्यस्तो पनि कुनै तरिका हुन्छ? यस्तै यस्तै काम गरेर नेपाली जनता राष्ट्रिय प्रजातन्त्र पार्टीसित रुष्ट भएको कारणहरू यही कारणहरू हो। बोल्ने एउटा, गर्ने एउटा। हामीले एउटा काम गरिसक्यौँ, त्यो काममा हामी अडिग छौँ, हुँदैन।
हो, दायाँ बायाँ हुँदैन। अब के छ, राप्रपाको सहभागिता हुन्छ चुनावमा? अब फागुन 21 गते चुनावको घोषणा गरिएको छ, चुनावमा सहभागिताको विषय के छ?
होइन, चुनावबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि भाग्दैन। हामी जनताको माझमा हाम्रो एजेन्डा लिएर जान्छौँ, हामी प्रष्टै छौँ, हाम्रो एजेन्डालाई बोकेर हामी अगाडि जान्छौँ र नेपाली जनताले अब बल्ल बुझ्यो होला यी ठुला पार्टीहरू भनौँला यिनीहरूले देशलाई के गर्न खोजेको थियो, के गरिरहेको थियो। अब नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि एकचोटि पत्याइदिन, विश्वास गरिदिनको लागि म तपाईँको मिडिया मार्फत पनि सबैलाई आग्रह गर्न चाहन्छु।
जहाँ जाँदै महामन्त्रीज्यू, अब तपाईँहरूको महाधिवेशनको चर्चा भइरहेको थियो, तर देशमा एक ढङ्गको नयाँ राजनैतिक रूपमा देश अर्को चरणमा प्रवेश गरेको छ। के छ महाधिवेशन विषय, तपाईँ उम्मेदवार हुने विषय पनि चर्चा गरमा गर्नु थियो केही समय अगाडि। अब अहिले तपाईँले के सोच बनाइराख्नु भएको छ?
अब
आगामी महाधिवेशनमा तपाईँ नेतृत्वमा उठ्ने कुराहरू कहाँ पुगेको छ?
मैले यो प्रश्न मलाई धेरैले सोधिसकेका छन् र त्यस प्रश्नको म एउटै जवाब दिन्छु।
यो तयारी योजना के छ तपाईँको?
पार्टीका, सुन्नुहोस् न, पार्टीका कार्यकर्ता नेताहरूले मलाई अगाडि सार्नुपर्छ र म अगाडि सर्नुपर्छ भन्नुभयो भने म आफैले आफैलाई अगाडि सार्ने मान्छे होइन।
समयमै महाधिवेशन हुन्छ तपाईँहरूको?
सबैले विश्वास गरेर ल तपाईँ चाहिँ नि महाधिवेशनमा अगाडि बढिदिनु पर्यो भने पनि म पछाडि हट्ने मान्छे पनि होइन। र एउटा कुरा प्रश्न म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन मङ्सिरमा हुने यसको समय आइसकेको छ।
समयमै हुन्छ?
एक दुई महिना अघि पछि हुनसक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हुने निश्चित छ। हामी महाधिवेशनमै जानुपर्छ र नेतृत्वको लागि सम्पूर्ण 4000 कार्यकर्ताहरूले नेतृत्व परिवर्तन अथवा नेतृत्व छनौट गर्ने काम उहाँहरूको जिम्मामा हो। जसलाई छनौट गर्छन् उनले पार्टीलाई अगाडि निर्वाचनमा अगुवाई गरेर लिएर जानुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ अध्यक्षको चाहिँ प्रबल दावेदार हो होइन आगामी महाधिवेशन?
फेरि तपाईँले त्यही प्रश्न सोध्नुभयो, साथीहरूले अगाडि सारे पनि म पछाडि हट्ने मान्छे होइन, तर मैले आफैले आफैलाई अगाडि सार्ने मान्छे पनि म होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने भविष्य कसरी कस्तो देख्नु भएको छ? अब यो अस्ति भाद्र 24 गते उहाँ बाहिर निस्किनु भयो, फेरि अहिले फेरि कारागारै फर्किनु पर्ने अवस्था आयो।
यो जेनजी आन्दोलनमा ठुलो घाटा तिनवटा ठुलो दललाई त भयो भयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ठुलो घाटा लाग्यो।
ए कसरी भयो त्यो चाहिँ?
अब आवेशमा आएर त्यो जेलबाट निस्किनु नपर्ने,
ए होइन, त्यहाँ त असुरक्षा कारण अब त्यत्रो आन्दोलन भयो, हुलदङ्गा भयो, आगजनी हुनसक्छ भनेर सुरक्षा कारण कारागार प्रशासनले निकालेको होइन र?
अब खै अब त्यो निकालेको पत्र पनि
रविको दोष छ र त्यहाँ? आधिकारिक होइन भन्ने कुरा आयो,
औथेन्टिक होइन, आधिकारिक होइन भन्ने कुराहरू आए।
तर उनीले निकाल्यो पहिला त फेरि
अब त्यो होइन भन्ने आयो। अब त्यस्तै परिस्थिति त्यो के हाम्रो मनाङको दीपक मनाङेलाई पनि थियो, उसले छोडेर गएन है, यहीँ बस्यो।
दीपक मनाङे हो। हो होइन, म त यहीँ बस्छु भने उनले केन्द्रीय कारागार दिल्ली बजारमा।
त्यस्तै गरेर उहाँ पनि बस्या भए राम्रै हुन्थ्यो, फेरि फर्केर जानु पर्यो। त्यसले अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छे छोड्ने ओहिरो लागिरहेको छ।
होइन, सुमना श्रेष्ठ छोड्नुभयो।
सुमना श्रेष्ठ मात्र होइन, अरूहरूले पनि जिल्ला जिल्लामा छोडिरहेको छन्।
ए
धेरै कुराहरू त्यसका बाहिर आएको छन्। ठुलो घाटा त्यो पार्टीलाई लागेछ भन्ने
हुन्छ, रवि लामिछाने बाहिर निस्किनु नै राष्ट्रको लागि ब्याकफायर भयो।
एकदम ठुलो ब्याकफायर भएको हामी सबैले महसुस गरेको छौँ नि।
के छ राष्ट्रको भविष्य अब त्यसो भए राष्ट्रिय राजनीतिमा बिस्तार
अब म अर्को पार्टीको सुन्नुहोस्, मेरो शुभकामना छ, म कसैको लागि नराम्रो भन्दैन, सबैको राम्रै होस् र त्यो पार्टीको पनि अब भविष्य के हुन्छ कसो हुन्छ नेपाली जनताको हातमा हुन्छ, सबैको भविष्य बनाउने अथवा सबैको भविष्यलाई समाप्त गर्ने।
राप्रपाको भविष्य चाहिँ कस्तो छ?
राप्रपा भविष्य अबबाट राप्रपाको भविष्य अगाडि बढ्छ, राम्रो हुन्छ।
ए अब उज्जवल हुँदै गयो।
किनकि ठुलो पार्टीहरू भनाउँदा ठुलो पार्टीहरू असफल भए, रासपाको पनि हालत ठिक छैन जस्तो हामीलाई लाग्छ। अब यो परिस्थितिमा राजाको पनि डिमान्ड बढ्दैछ, मार्केट बन्दैछ र सबैले कुनै न कुनै प्रकारको राज संस्था अभिभावकीय भूमिका हुनुपर्छ राजा र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराहरूलाई जनताले बुझिरहेको छन् र त्यो क्रममा हाम्रै एजेन्डा जब अगाडि बढिरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ।
पार्टीको भविष्य उज्जवल छ भन्नुहुन्छ, तर पार्टीभित्र चाहिँ विवाद कलह सतहमा बाहिर आइरहेको छ, यो एक ढिका भएर अगाडि बढ्छ भनेर जनताले, नेपाली जनताले कसरी विश्वास गर्ने तपाईँहरूलाई?
नै अब हामी यो विवादहरूलाई समाधान गर्नको लागि प्रयासरत छौँ र हामी समाधान गरेर जनताको समूह सबै हामी राप्रपा मात्रै होइन, राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीलाई सबैलाई एउटा प्लेटफर्ममा ल्याएर वैकल्पिक शक्तिको रूपमा नेपाली जनताको सामु हामी यो सबै समूहलाई एक गरेर अगाडि जाने हाम्रो प्रतिबद्धता छ, हाम्रो प्रयास रहनेछ र महाधिवेशनपछि हामी यसरी नै अगाडि बढ्ने हाम्रो योजना पनि छ।
हो, हस्, महत्त्वपूर्ण संवादको लागि महामन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र सम्पूर्ण दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।